ल है गाइस, यो चाहिँ मुर्कुभञ्ज्याङको भ्यू टावर है, मुर्कुभञ्ज्याङको भ्यू टावर। यो तल्लोपट्टि भेग चाहिँ सबै यो काठमाडौँ सहर, यो चाहिँ काठमाडौँ सहर। यता चाहिँ कहाँ पर नि यो चाहिँ टोखा झुल्को एरिया पऱ्यो। यता चाहिँ तपाईँ कहाँ देख्नुहुन्छ यो नुवाकोट, यो येलो गुम्बा है, यो चाहिँ पर येलो गुम्बा छ। अब यतातिर सबै देख्नुहुन्छ ठ्याक्क उता नुवाकोट। यो चाहिँ अहिले म चाहिँ भ्यू टावरतिर चाहिँ हजुर ल भ्यू टावरतिर आज चाहिँ। अनि यो चाहिँ हाम्रो रानीवन अनि हावा आएको। अनि यो चाहिँ ठ्याक्क मुर्कुभञ्ज्याङ है, यो चाहिँ मुर्कुभञ्ज्याङको गाउँहरू। ल हेर्नुहोस् कति राम्रो छ है यो ठाउँहरू हेर्नुहोस्। हजुरहरू पनि आउनु सक्छ। काठमाडौँबाट समथिङ 3 किलोमिटर होला, 3-4 किलोमिटर जम्मा यसको बाटो भनेको 3-4 किलोमिटर। मुर्कुभञ्ज्याङ भ्यू टावर पहिलाभन्दा धेरै राम्रो रहेछ अहिले चाहिँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हावा त यति राम्रो आउँछ नि, अब प्रकृतिले दिएको ठाउँ हेर्नुहोस्, बवाल। के छ, ठिक छ नि? डर त लागेको छैन नि है? ठिक छ है? हावा खतरा आइरहेछ है। आज चाहिँ हामी भ्यू टावरमा माथि हाम्रो गुरुबा पनि हुनुहुन्थ्यो, कता गर्नु जानुभयो, डर लाग्यो अरे त्यही भएर। तर लन्ठै लन्ठै हल्लाउँछ रहेछ हो हल्का त, भ्यू टावर पनि हल्लिन्छ रहेछ। ल हेर्नुहोस् कति राम्रो सुन्दर वातावरण हेर्नुहोस्, घरहरूले पुरै भरिएका फाँट काठमाडौँको हेर्नुहोस्, यति राम्रो फाँटहरू छ नि। ल हेर्नुहोस्, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ पृथ्वीनारायण शाहको पालामा यही डाँडाबाट लोकेसन हेरे भन्थ्यो। हेर्नुहोस् काठमाडौँको फाँटहरूलाई कति राम्रो ठाउँहरू छ। ल हेर्नुहोस्, यहाँ पनि सिङ्गल ट्रीको जस्तै सिसाको हिँड्ने पैदल भ्यू पोइन्ट टावर यहाँ पनि निर्माण हुँदै रहेछ। यहाँ चाहिँ तपाईँको सुचारू चाहिँ भएर रहन्छ। अब यहाँ पनि अब केसको मर्मतहरू के अब भन्नु हुँदै रहेछ है हजुर। ल हेर्नुहोस् यति राम्रो डाँडाहरू छ हेर्नुहोस्, प्रकृतिले दिएको डाँडाहरू। ल हेर्नुहोस् यो चाहिँ अल, यो चाहिँ सबै हेर्नुहोस्, यो चाहिँ काठमाडौँको एकदम फाँट बवाल छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् होटेलको लागि पनि राम्रो व्यवस्था रहेछन्, होटेलहरूको लागि पनि ल हेर्नुहोस् एकदम राम्रो राम्रो होस्टेल रेस्टुरेन्टहरू है, पार्कहरू त्यस्तै राम्रो खतरा छ। ल हेर्नुहोस्।